म चाहिँ गएको ल माछा मार्नु।
म चाहिँ इन्डियाबाट आएर नेपालमा भान्से हुँदैछु। कुखुराको मासु र कालो दाल नयाँ चामलको भात खाँदा चाहिँ कस्तो होला साथीभाइ, कमेन्ट गर्नु।
दुईजना चाहिँ एकदम राम्रो माछा टिप्ने मान्छे हाम्रो। 12देखि 15 केजी बाम एउटै मात्रै। अस्ति हामीले
ल ल भने म चाहिँ बुद्ध राई परे, खतरा मान्छे परे कि एकदम एकदम करेन्ट लाएर मान्छे मारेर।
क्र्याप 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 क्र्याप। ल साथीहरू पुरा पढाउनु पुरा। ल ल ल पढाउनु। Hello, good morning everyone. So साथीहरू कस्तो हुनुहुन्छ होला? सन्चो सुविस्ता हुनुहुन्छ होला है? जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, हेलो हाई गरिदिनु होला हाम्रो
हाई।
उहाँलाई। र तपाईँहरू जहाँ जहाँबाट पनि हेर्नु हुँदैछ, जताबाट पनि हेर्नु हुँदैछ भनेदेखि चाहिँ कमेन्ट चाहिँ गर्नुहोस् है। फेरि कहाँबाट हो, केबाट हो, कताबाट हेर्नु हुँदैछ, अलिकति कहीँ मिस्टेक भएको छ भने पनि कमेन्ट गर्नु। यस्तो चाहिँ मिस्टेक भयो भनेर चाहिँ है, त्यो मिस्टेकलाई चाहिँ म सुधार्ने कोसिस गर्नेछु। र अहिले पनि म नेपालमै छु। उहाँ हाम्रो दाजु चाहिँ अब ड्युटी जाने बेला हुनु आँटेको भएको छ है। ड्युटी चाहिँ अब जानुहुन्छ, उहाँको 4 बजी मात्रै छुट्टी हो। अनि त्यही भएर चाहिँ अहिले नै भेटिहालेको होइन। फेरि फेरि भेटौँ।
ठिक छ, फेरि भेटौँला अर्को महिनातिर।
अनि यो त लिपस्टिक लगाएको जस्तो छ त।
यो लिप गार्ड हो,
यो लिप गार्ड हो, त्यो त टिलिट टल्किँदैछ नि त।
हावाले पुरै सुकाउँछ नि, पटपट फुल्छ।
ए हजुर। र यहाँ नेपालबाट चाहिँ म पनि आजै फर्किन्छु है। मेरो मिसेस पनि आउनु हुँदैछ र साथसाथै हाम्रो साइली जेठी सासू पनि जानुहुँदैछ निर्पानी नै। उहाँ चाहिँ भोलि भोटान फर्किनु, भोटान होइन जयगाउँ फर्किनु हुने हो। अन्त आज बसेर उहाँ फर्किनुहुन्छ। त्यही भएर म चाहिँ आज बिहानै जाउँ भनेको थिएँ यहाँबाट, फेरि मिसेस आउँदैछ भनेर चाहिँ पर्खिरहेको छु। सो उहाँलाई आउनु दिनुहोस्, त्यहाँबाट फेरि भेटघाट गरेर खानापिना खाएर चाहिँ त्यहाँबाट लाग्ने हो। भिडियो बनाइरहनुहोस्, सानो छोटो मिठो भिडियो हुनेछ है। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला होइन।
लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला, किन भिडियो राम्रो होस् या नराम्रो होस् होइन, मनोरञ्जन चाहिँ लिन सक्नुहुनेछ। त्यही भन्न चाहन्छु सबै Facebook friend, YouTuber friend, Viber फ्रेन्डहरूलाई।
हजुर, Facebook. ल thank you so much मेरो दाजु, फेरि भेट्नेछौँ
हस् त, नेक्स्ट मन्थ।
नेक्स्ट टाइम फेरि आउनेछु नि त माछा मार्नु, माछा ल त। ल यहाँनिर चाहिँ हेर्नुहोस् मेरो काइँली जेठी छोरी, हेलो सुस्मिता, सुस्मिताको छोरा यहाँनिर, हेलो आदित मेरो नाति
हाई भन्दै।
है। यहाँ चाहिँ के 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 लेखेको छ है, बनाउँदैछ यहाँनिर। यहाँ चाहिँ मेरो साइली जेठी सासूको छोरी हेमा शर्मा, उहाँ चाहिँ मेरो साइली जेठी सासू है त। ल भेट्नुभयो हाम्रो फ्यामिली। र यहाँनिर चाहिँ मेन फ्यामिली चाहिँ मलाई पुरा पर्खिरहेको छ, उसलाई घुमाउनु लानुपर्छ है। म यहाँ आएपछि चाहिँ यहाँनिर चाहिँ फेरि घुमाउनु लानै पर्ने उसलाई चाहिँ, अनि त्यो भएर चाहिँ यो पुरा हात्ती लिँदैछ। हेलो गरिदिइहाल त। हेलो गाइस, डेनी डुकुवा डेन्जम्पा वा ल ल ल ल लाने हो नि त। साथीहरू म चाहिँ अहिले भर्खर कुकुर घुमाएर आएको है। अलिकति त्यहाँनिर घुम्दा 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 अलिकति टाइम लाग्यो। यहाँ त हाम्रो मालदी चाहिँ आइसक्नु भएको छ। साथै मेरो बुढी इन्डियाबाट चाहिँ आइसकेर म भात त डन डन दिँदैछ है त।
लोकल कुखुराको मासु र कालो दाल नयाँ चामलको भात खाँदा चाहिँ कस्तो होला साथीभाइ, कमेन्ट गर्नु।
स्वाद चाहिँ तिमी
कमेको छ र फेरि।
स्वाद चाहिँ आफूले भन्नु पऱ्यो नि कस्तो स्वाद भइरहेछ।
स्वाद त अब त्यसै आइहाल्छ नि, उनीहरूले पनि बुझिहाल्छ नि, जसले हेर्नुहुन्छ उहाँहरूले पनि बुझ्नुहुन्छ।
ए हो, अन्त हेलो हाई भन्नु छैन मेरो उयोहरूलाई फ्यामिलीहरूलाई। लु त
हेलो हाई भन्नु अरे तपाईँले। नमस्ते।
त्यति नै हो।
उयोले भन्छ। मैले त अघि भने।
साथीहरू अहिले चाहिँ भने हामी जाने भनेर सोचेको थिएँ है। हामी, म, मेरो वाइफ, हाम्रो सानो दिदी घर जाने भनेर सोचेको, अचानक फेरि माछा मार्नु जाउँ भन्दैछ है हाम्रो जेठो दाजु र साथीहरूले। अस्ति हामीले जो माछा मार्थ्यो त्यो टिम अझै पनि दुईजना थपिँदैछ अर्को साथीहरू। अनि फेरि माछा मार्नु भनेपछि मलाई चाहिँ एकदमै रहर लाग्छ। मार्नु चाहिँ म मार्दिनँ है, म चाहिँ खालि त्यहाँनिर हेर्नु, माछा टिप्नु, मार्नु त अब इन्भर्टरले मार्ने हो होइन। अनि एकदमै मजा लाग्छ, त्यही भएर फेरि म माछा मार्नु जान्छु भनेर सोचिरहेको छु। र अनि माछा मार्नु चाहिँ जाने, म चाहिँ जाँदिनँ अब निर्माणी।
आइज नुहाउनु, पानी चिसो भइसक्यो, पानी खोलिदिइसकेँ। अब नुहाएर तातो हुन्छ खानुको लागि।
अहिले दिदी र मेरो वाइफ जान्छ, म बादमा जान्छु भरे भरैतिर है। अनि अलिक छिटो आएर चाहिँ जाने भनेर चाहिँ सोचेको छु। सो अब फेरि माछाको भ्लग हुन्छ है साथीहरू, माछाको भ्लग हुन्छ र कत्रो कत्रो माछा निक्लिन्छ र आज फेरि कति मार्ने छु हजुरलाई देखाउने छु है त। ल भनिरहेको छु भिडियोमा।
रेडी भइसकेको छ सबैजना गाइजहरू है, एकदम रेडी होइन? ल ल ल ल जाउँ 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 जाउँ। माछा चाहिँ दह्रो ल्याइन्छ आज। ल बढ्यो हामी साथीहरू। अब खतरा माछा ल्याइन्छ। ल दाजु आउनु। गारङ रङ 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 रङ। ल लाग्नु दह्रो माछा ल्याउनुको लागि। धुलो उडाएर लाग्नु ए साथीहरू। हेलो साथीहरू, फाइनली हामी चाहिँ माछा मार्ने जुन चाहिँ खोलामा चाहिँ आइसकेको छौँ है। यहाँ खोलामा चाहिँ अस्ति पनि माछा मारेको तपाईँहरूले देख्नुभएको छ। यो यति खोलासम्म चाहिँ हामीले माछा मारेको छौँ, यहाँदेखि माथि चाहिँ मारेको छौँ र फेरि आज चाहिँ यहाँबाट स्टार्ट गर्दैछौँ है। अन्त हाम्रो टिमहरू चाहिँ यहाँ सबैजना भेला भइसकेको छौँ। इन्भर्टर रेडी गर्नु हुँदैछ र टिमहरू हेलो गरेर चाहिँ आफ्नो आफ्नो परिचय गर्नु त।
ल म चाहिँ अभिषेक मगर है।
अभिषेक मगर।
सबैजनाले भ्लगलाई एकदम सब्सक्राइब गरिदिनु पर्यो, सेयर गर्नु पर्यो, के हो?
हजुर। ल हाम्रो दाजुले पनि परिचय दिनु त, यहाँ भाइले पनि परिचय दिनु।
मेरो चाहिँ सञ्जय विक्रम तामाङ हो है। मेरो चाहिँ फाइनली हामी यहाँ खोलामा फिसिङ हान्नु आइरहेको छौँ है।
हाम्रो इन्भर्टर बनाउँछ आज।
सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला दाइको च्यानलमा, माया गरिदिनु होला।
धेरै धेरै धन्यवाद। हाम्रो दाजु इन्भर्टर लगेपछि दाजु यता हौ, पुरा आफ्नो परिचय दिइहाल्नु।
पाडु पाडु
ल ल ल ल भने म चाहिँ बुद्ध राई परे, खतरा मान्छे परे कि एकदम एकदम करेन्ट लाएर मान्छे मार्ने मान्छे परे।
र त्यस्तै भएर चाहिँ अहिले हतारले हामी आउँदाखेरि चाहिँ अब जुन चाहिँ माछा मार्ने माछा बोक्ने झोला चाहिँ हामीले ल्याउनु बिर्सेछ। अब भाइ झोला ल्याउनु जाँदैछ है। अनि ल 2 मिनट हेर्ने।
2 मिनट हेरौँ न यहाँ।
अनि माछा चाहिँ मार्नु पसिसकेको छ यहाँनिर। अब त झोला चाहिँ छैन है, झोला ल्याउनु भाइ जाँदैछ। तुरुन्त झोला लिएर आउनु त लु भाइ, फटाफट गएर। ल हो साथीहरू, इन्जोय गर्नुहोस् माछा मारेको जुन चाहिँ भ्लगको लागि चाहिँ हामीले बहुत मिहिनेत गर्दैछौँ। यहाँनिर निक्लिँदैछ माछा, देखाउँदैछु त।
कुन म बोकिदिन्छु।
यहाँ चाहिँ स्टार्ट भइसकेको छ माछा। के भयो अरे त्यो माछाको नाम? पक्रेन हौ। हिले माछालाई के भन्दैछ नि, के भन्दै के? पाँडु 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 हिले पाँडु। ल पस्छु म पनि अब झ्याप्पै पेन माथि सुर्काएर यो डल्ला अमेरिका झाडीहरू पढाउनुपर्छ। पल्ट्यो, ऊ उहाँ उहाँ पल्ट्यो, उहाँ कोट्याउनुपर्छ, त्यहाँ कोट्याउनुपर्छ। उहाँ पल्लो छेउमा त्यो त पल्ट्यो होला है, पल्ट्यो कोट्याउनुपर्छ। ल ल ल पल्ट्यो पल्ट्यो पल्ट्यो।
यहाँ अहिले नपस्न किन भन्छ
ए ऊ ऊ हल्लिन्छ निकै हल्ले, यहाँ यहाँ हल्ला जस्तो लाग्यो।
हेर्नु त,
खै हेर्छु ल, छोड्नु त।
यहाँ चाहिँ एउटा टिप्नु त, यहाँ एउटा पल्टी
खै खै
यहाँ हाल्नु त
ए यो त के माछा हौ?
असला
होइन कता हो यो पनि? ए भिती माछा रहेछ। ल हेर्दै गर्नुहोस् साथीहरू, माछा मारेको चाहिँ अलिक अगाडि गएर तपाईँहरूलाई देखाउनु छु। गतिलो गतिलो माछा मारेको है त। ल साथीहरू पुरा पढाउनु पुरा। ल ल ल पढाउनु पढाउनु। ल साथीहरू मेरो चाहिँ गेटअप चेन्ज भएपछि हात उल्नु पर्नु पऱ्यो है। अब कति निक्लिन्छ निक्लिन्छ माछा चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस्। ल ल ड्याम कि ड्याम ड्याम कि ड्याम पल्टाउँदा माछाको बजार त बाम आयो बाम। ल माछाको बजार छ। ए यहाँ झोडी छ, आउनु न यता अहिले, यहाँ तानु। ल त्यताबाट आउनु न अहिले, आउनु आउनु, भाग्दैन। जोसौँ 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 जोसौँ। ओ पढ्यो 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 पढ्यो, अम्बो दामी। ल यो खनाउँ त है। यहाँ भुइँ एउटा हातले पक्रेर एकछिन। अँ हो त्यस्तो। ए यहाँ यहाँ तल राखेर। आमामा ए माछाको त के हो के हो नि अब यहाँ त अब कति लाने लाने, अब कम समयमा धेरै माछा लान्छु आज हामी, हेर्नु होला। अहिले चाहिँ भने हामी ठुलो दहमा आइसकेको छौँ। यहाँ चाहिँ फेरि कचिया बाम र अन्धे बाम इल सबै माछाहरू छ है। यहाँ चाहिँ यो ठुलो दह छ, यसमा त डरलाग्दो माछा लड्छु। लडेको हेर्नु त भुइँ तान्नु तान्नु तान्नु।
उता चेपा
चेपमा चेपमा चेपमा। आमामा दर्शकहरू पनि छ यहाँनिर माछा मारेको हेर्ने है।
के गर्ने त्यहाँ?
ल त्यो चेपमा हेर्नु न, चेपमा। ऊ यहाँ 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 ऊ पुरा पल्टेको छ।
सक्नु हौ, यता यता भएको
तिम्रो त भाइ यहाँ थाम्नु त, थाम्नु न त्यहाँ अगाडि। सो साथीहरू हामी चाहिँ खेल्दै खेल्दै यहाँसम्म आएको छौँ। बाँसको जरा जरामा चाहिँ यसरी लगाएपछि त यहाँ हेर्नु त साथीहरू, माछा मारेर चाहिँ यहाँ हुन्छ। बाँसको कुरतिर त आमामामामामा साँप पनि कक्र कक्र गरेर दुई तिनवटा साँपहरू पनि मारेर फ्याँकिसक्यो अघि नै कक्राएर, तर बाउडिन्छ।
पप्पा नानु न त पाँडो हिले।
पाँडो है। माछा हेर्नुहुन्छ, माछा अहिलेसम्मको माछा हेर्नुहुन्छ साथीहरू, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु है, बोय कत्रो कत्रो माछा छ।
पाँडो
अहिले लास्टमा हेर्नु तपाईँहरूलाई म लास्टमा फेरि म तपाईँहरूलाई दामी देखाउँछु है। लास्टमा हिजोको भन्दा पनि बेसी भइसकेको छ माछा चाहिँ, झोला भरि नै आँटिसकेको छ। यहाँ साँपहरू पनि लड्दैछ। म चाहिँ खालि माछा बोकेर हिँड्ने मान्छे, माछा बोक्ने मात्रै हो म। यहाँ चाहिँ आमा भाइहरू डङ्की डङ निकाल्दैछु। होइ ऊ हेर त, पाँडो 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 पाँडो।
पाँडो पाँडो हिले पाँडो पाँडो दामी दामी छ, हेर्नु एकचोटि झोलामा देखाइदिनु छ्याप्प।
हेलो गाइस, सो फाइनली हामी चाहिँ अघि फर्स्टमा आएको जुन चाहिँ ब्रिजमा आइसकेको छौँ है, तल खेलेर है। यहाँ चाहिँ अलिक ठुल्ठुलो माछा देखेको थिएँ र यहीँ नै खेल्ने भनेर फेरि आएको छु। एकछिन रेस्ट गर्दैछु। यो भाइ चाहिँ जाँदैछ नास्ता लिन, समोसा है।
कसले उडाएको स्ट्यान्ड उठाउँछ केदेखि झार्छ बेला भएको
हाम्रो ग्याङहरू चाहिँ यहीँ छ है, टिमहरू। र माछा चाहिँ अब तपाईँहरूलाई आज चाहिँ पहिल्यै देखाइदिइहाल्छु, ठुल्ठुलो छ, फेरि पनि देखाउँदैछु।
अनि स्ट्यान्डै लाग्दैन,
यहाँ छैन माछा, खै झोला अलिकति।
केले अडाउनु लगेर
यहाँ हेर्नुहोस्, गतिलो गतिलो माछाहरू चाहिँ पाँडु पाँडुहरू हो। यहाँ अघि गङ्गडा पनि थियो, टिपेर आएको थिएँ, यहाँ
बाम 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 चाहिँ हेर्नु, बाम बाम हेर्नु, बाम बाम हेर्नु, बाम बाम हेर्नु, बाम बाम बाम।
टिपिरहेको छ। बाम देखाइदिउँ त लु, बाम लु झऱ्यो, बाम देखाइदिउँ त लु निकालेर। ऊ एउटा माछा कुद्दैछ यता।
कुदिरहेछ त
हात हाल्नु त, हात हात हाल्नु त।
खतरा ठोक्छ नि।
यो त सानो सानो, यो सानो
यो होइन, यो सानो हो, यो हामीले देखेको
दुईटा छ र त्यो अघि मैले तानेको छ नि एउटा।
हो छ नि, होइन जिउँदो छ। ल त अहिले लास्टमा देखाउने छु फिजाएर है, एकदम फिजाएर हिजोको जस्तै।
यस्तो यस्तोहरू पाउँछ,
अब यस्तो भनेर खुली त झार्दैला।
यस्तो यस्तो चिजहरू पाउँछ होइन।
ल ल ठिकै छ। अब
भ्लगमा पनि अझै जाँड खाने चिनी खाने भनेर भाइरल हुन्छ।
है
त्यो के बुढो अरे एउटा भेलु बुढोले काखा र मुजीदेखि केही हो।
भेलु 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 बाजे, भेलु बाजे। ल त एकछिनमा भेट्नेछु हजुरहरूलाई है।
यहाँ आम लिएर आइज।
ल छिटो छिटो लिएर आऊ भाइ, फटाफट
हाम्रो खाजा लिने गइसक्यो भाइ हाम्रो, एकदम फास्ट।
गइसक्यो एकदम फास्ट। के लिएर आउँछ, बियरहरू पनि लिएर आउँछ होला होइन।
पिज्जा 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 लिएर आउँछ म।
ल साथीहरू फाइनली हाम्रो चाहिँ नास्ता लिएर आइसक्यो, टिफिन यो मिनरल वाटर के आयो, मिमी
ल पानी छैन, आधेर खाउँ न।
करेन्ट why समोसा। ल समोसा गाइज,
आधी बाँड्न आधी
समोसा ल खायो साथीहरू, गरम गरम चपाउँदैछ त्यो साथीहरूले त। ल म पनि चपाउँछु।
कहाँ भइरहेको
ल साथीहरू नास्ता सास्ता एकदम भयो, अब फेरि लाग्दैछु झोस्नुको लागि है। त्यहाँनिर फटाफट लगाएर लस्काएर जाँदैछ है। पानी लिएर आउनु पऱ्यो म चाहिँ।
कहाँबाट हो सरहरू?
ल
यहीँ हो त,
पानी लिएर आउँदैछु,
त्यो करेन्ट हानेको? कहाँ करेन्ट हान्न पाउँछ?
हो त।
हट, करेन्ट नहानु।
पानी पिउनै आउने।
करेन्ट भन्दा पनि अब आगै त हो।
ए करेन्ट नहानु। अस्ति एउटाको पक्रेर ल्याएर राखिदिएको थिएँ।
ल हामी चाहिँ फेरि यहाँ पुरा माछा मार्नुको लागि रेडी छौँ है। यहाँ पानी पिउँदैछ भाइले, घाम पनि डुब्न आँटिछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ झोडी पल्टाउँदै यहाँबाट चाहिँ पाँडु पाँडु बाम र पाँडु पाँडु हिलो निकाल्ने हो होइन, हुन्छ।
माछा छ होला उयो पछाडि हेर्ने।
अनि त्यहाँनिर चाहिँ एउटा पुलिसले माछा माग्दै थियो है, पहिले त नमार्नु भन्दै थियो, त्यहाँबाट एकछिन मारेर जाने भन्दा माछा माग्थ्यो, त्यसलाई कहाँ माछा दिन्छ होइन, पैसा मागिन्छ है।
अब हान्नु न।
कति 600 रुपियाँ किलो भन्ने हो, 600 रुपियाँ किलो भन्नुपर्छ होला है। 600 रुपियाँ किलो भन्ने, पकडी चाहिँ नदिने, यत्रो मेहनत गरेर चाहिँ कहाँ दिन्छ पकडी। ल अहिले देखाउनु छ हजुरलाई फेरि है। ल साथीहरू हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ है।
बाइकमा
त्यो पुलिसलाई किन माछा दिनु, अब फेरि पुलिससँग बहस गर्नु पनि मिल्दैन, त्यही भएर हामी अर्को जग्गा जाँदैछौँ फेरि। ल आऊ फटाफट, जाउँ, ल जाउँ, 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 भागौँ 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 भागौँ।
आउँदैछ, छिटो हिँड्नु न,
हामी चाहिँ लागेको साथीहरू अर्को जग्गा। ल आऊ है फटाफट, चलो। ल साथीहरू फाइनली हामी राइसिन खोलामा आइसकेको छौँ है।
रोकौँ न, किन रोकौँ न माछा दिन्छु भने कसले भन्नु भनेको? उयो भाइले भनेको।
पुलिसले आएर माछा माग्दै थियो, दिएन हाम्रो दाजुले माछा हो।
म गएको
ओ पारी, ओ पारी, माछा
घेर घेर के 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 भनिदिएको मुजीमा
किन दिनु,
ओ पारी, ओ पारी, माछा नदिने।
किन दिनु?
अहिले के भन्नु?
ल अब यहाँबाट खेल्दैछौँ हामी है।
तँलाई सोध
कत्रो मेहनत गरेर मारेको माछा कहाँ दिनु है।
हामी के चोरेर ल्याएको छौँ, आफ्नो धनीपूर्जाको बाडीबाट ल्याएको।
राइट।
आफ्नो धनीपुर्जा भन्नु थाल्छ बुढा।
होइन, यो जग्गा धनीपूर्जाको होइन,
ए हो त, त्यसो भन नि त नि, आफ्नो धनीपुर्जा भन।
उहाँ तलबाट हान्नु, उहाँ तलबाट हान्नु।
ल जाउँ।
खोइ माछाको झोला
ल साथीहरू घाम पनि अब डुबिसक्यो होइन, यो सनग्लासको काम छैन, यो खोलिदिने, ब्यागमा हाल्ने, माछा मार्ने अब फटाफट। ल त फेरि पनि बन्दैछौँ हामी माछा मार्नुको लागि। Let's go त्यो माछा मार्नु, फिसिङ। हामी चाहिँ साथीहरू अर्कै खोला आएको छौँ है, राइसिन खोला। यहाँ चाहिँ माछा छ छैन थाहा छैन है। यहाँ खोला चाहिँ यस्तो छ है। अनि गाइजहरू अगाडि बढ्दैछ है। कहाँबाट मार्नु? यहीँबाट भेट्ला त माछा। रातो रातो खोला छ, माछा छ होला।
यहाँ त खालि प्रन छ नि।
हो र, प्रन्स त झन् दामी हुन्छ नि, प्रन्स त झन् दामी। ल त स्टार्ट गाइजहरू। झन्डै जस्तै मलाई नै पिर्लीका झन्डै उही भयो झन्डै।
अलिक तान्ने
यहाँ चाहिँ इलेक्ट्रिक म्यान भइसकेको छ यहाँनिर है। इलेक्ट्रिक म्यान ल
अझै यो तान।
प्रन्स त लडाउँ त लु भङ के भङ। हामी चाहिँ यहाँ आएको थियौँ यो खोलामा है, राइसिन खोलामा। यहाँ चाहिँ मसिनो माछा रहेछ। हो रात पनि पर्नु आँटिसक्यो। ऊ यहाँ गाउँमा खेल्ने हो, त्यहाँबाट फर्किने घर जानु ढिलो हुन्छ। आउनुहोस् केटाहरू यहाँबाट जल्दी जल्दी। ल त साथीहरू फाइनली हामीले अब खेलिसक्यो है। यहाँबाट चाहिँ निक्लिँदैछौँ, साथीभाइहरू निक्लिसक्यो अगाडि। र अब माछा फिजाएर मात्रै तपाईँहरूसँग भेट्ने चाहिँ त। ल जाउँ त। फाइनली हामी चाहिँ बिहान भेट भएको जग्गामा आइपुगेको छौँ है। अब आँडु पाँडुहरूको वजन चाहिँ हेर्नुपर्ने हुन्छ, कति हुन्छ उहाँ वजन। पल्ला झिक्दैछ 5 किलो 500 ग्राम मैले चाहिँ भनेको।
यिनीहरूले मेरो खालि 5 केजी भनेर
ल अब वजन हेरौँ, 5 किलो 500 ग्राम।
छ
6 केजी त सिधै छ माछा, हेर्न यहाँ।
कहाँ छौ? 5 किलो 175 ग्राम
ल कति खै छोड्नु छोड्नु छोड्नु
5 केजी 400
5 किलो 300 ग्राम भनेको मैले।
छोड्नु त एकछिन एकछिन हात हटाउनु। खै कति भयो एकछिन यहाँ देखौँ।
तपाईँले भनेको भएको
मैले भनेको टक्कै भएछ हेर्नु है गाइस। अन्त म कस्तो हो त अब फिजाउँदा फेरि हेर्नुपर्छ कति हुन्छ। ए क्र्याप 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 अर्को पनि छ क्र्याप। एट्याकमा एट्याक एट्याक छ, एट्याक गर्दैछ पुरा।
यो चाहिँ सेना छ।
हात हाल त,
उए
हात हाल त, एट्याक छ, एट्याक
यसले नि एकछिन
एट्याक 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 गर्दैछ यहाँ पनि।
पकड पकड न, दुईटा पकड पकड न, पकड पकड न।
लुइ एट्याक गरेर
ऊ झामा कस्तो तन्क्यो।
मेरो अघि खुन पुऱ्याइदिएको छ त्यसले। ल ल ल ल क्र्याप पक्ड्यौँ है। अनि जिपमा काम गरेको मान्छेहरू क्र्याप पक्रिने मान्छेहरू त हो, के भएको?
पुरा बाँधेको हुन्छ डोरीले।
ल ल ल हो क्र्याप।
ऊ माछा पनि ल। छोड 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 छोड।
ओ एउटा कहाँ पुगिसक्यो। लु हेर्नु गाइस, माछा ठुलो ठुलो माछा मात्रै छ है।
यो रागे चाहिँ मरिहाल्दो रहेछ कि।
मसिनो माछा चाहिँ त्यहाँनिर छ, यहाँ ढाकीमा हो बलमा।
यो रागे चाहिँ कालो चाहिँ हत्तपत्त मर्दैन।
यहाँ चाहिँ ठुल्ठुलो छ है माछा चाहिँ। यो चाहिँ गतिलो गतिलो, यो चाहिँ राजा बाम भन्छ, अन्धे बाम। यो एकदम चङ्खो छ, यो अझै पनि जिउँदैछ, हल्लिँदैछ।
माछा उयो यो सर्पा हो।
होइन सर्फा माछा हो नि हो, सर्फा होइन नि माछा हो।
उयोमा हाल्नु न, उयोमा हाल्नु न एकताल पानीमा।
पानीमा हाल्नु हुँदैन, भागिहाल्छ नि। ल अब कति किलो भाग पर्छ?
उयो हुन्छ।
5.5 किलो भनेपछि ल कति कति किलो पऱ्यो होला भागमा?
नलानु भने छोडिदिनु कि।
तौलिनु पर्दैन तल।
एक एक पाइया 1.5-1.5 किलो पऱ्यो होला झन्डै।
1.5-1.5 किलो है, 1.5-1.5 किलो। गाइस आजको ब्लग चाहिँ यहीँसम्म हो। फेरि पनि भेट्नेछु भोलिको दिनमा, नयाँ दिन नयाँ साथ नयाँ बातलाई। त्यतिखेरसम्मलाई बिदा दिनुहोस्, बाई बाई, लभ you. ल भाइहरू फेरि भेट्नेछु है।
ल ल ल।